गणतन्त्रवादी विरोधी, व्यवस्थावादी विरोधी चरित्र भएका व्यक्तिहरूलाई मुर्दाबाद भन्न चाहन्छु। यो
किसिमको छलफल भएको भए 90% प्रस्ताव अहिले आउने नगरसभामा पेश हुनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु।
छलफल मात्रै भएको, त्यस्तो केही निर्णय भएको छैन भन्दै हुनुहुन्छ।
बजेट चाहिँ जस्तो मस्यौदा पेश भएको बजेट त त्यही पास भएको हो नि त। फसादको त संशोधन गर्नुपर्ने त्यो बाँकी नै छ।
समाचार चाहिँ गलत होला भन्नुभएको उहाँले,
त्यो समाचार गलत हुन
ए त्यो समाचार ठिक छ, ठिक छ। त्यो बजेट होइन, त्यो मस्यौदामा 50% छुट भनेर प्रिन्ट भएर आएको चिज हुबहु बजेट पास भएको भए चाहिँ प्रिन्ट अहिले आउने बजेट कपीमा पनि त्यो 50% हुनु पर्यो भन्ने मेरो मान्यता मात्रै हो।
त्यो चाहिँ भन्नु। यस्तो छ, काठमाडौँ महानगरपालिकाको आफ्नै अनलाइन पत्रिकाबाट आएको समाचार विषयमा चाहिँ बोलो। अब अरू पत्रकार पत्रकारिता गर्नेहरूले के समाचार
भने त्यसमा बोले होइन, मैले त्यो त सुन्ने समाचारमा आएको 90% हो, तर हाम्रो तपाईँले मेयर साहबले पेश गरेको बजेट कपीमा 50% हो।
समाचार गलत होला त्यसो भए।
समाचार गलत भयो ल होला होइन। नगरसभामा 160 जवान 61 जवानलाई त्यो बजेट कपी तपाईँहरूले दिनुभएको छ, त्यसमा 50% छुट भनेर त्यसमा राखेकै छ।
वडा समितिमा छलफल भइसकेपछि वडा अध्यक्षज्यूले प्रस्ताव ल्याउनुहुन्छ प्रायः चाहिँ। अब यो चाहिँ पहिलो पटक आयो वडामा छलफल भएको छैन भनेर वडा अध्यक्षज्यूबाट चाहिँ त्यस्तो कुनै कुरा आएको थिएन अहिलेसम्म।
त्यो अधिकार छ कि छैन, त्यो कसरी त्यो अधिकार यहाँ प्रमुख प्रशासनिक अधिकारीमा सोध्न चाहन्छु। उहाँले पनि के भन्नुभएको थियो सफा गर्नलाई,
होइन,
सम्पदा तथा पर्यटन विभागले दाइ एकैछिन है, मैले दाइलाई भनेको थिएँ
म प्रशासन विभागलाई अनुरोध गर्छु त्यो बजेट गएको चाहिँ 81-82 मा दिएको बजेट त्यो मस्यौदा कपी एकचोटि प्राप्त गरौँ।
त्योभन्दा फरकमा सम्पदा तथा पर्यटन समितिले चाहिँ सूचना ननिकालेको र समाचार नदिएको कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
अहिले यहीँ स्पष्ट हुन्छ कि साथीहरू कन्फ्युजमा हुनुहुन्छ, साथीहरू कन्फ्युजमा हुनुहुन्छ, त्यो साथीहरू कन्फ्युजमा हुनुहुन्छ। त्यो बजेटको मस्यौदा हेर्नु होला, किनभने बजेट त हामीले जस्तो पेश गरेको त्यही पास गरेको हो नि त।
होइन, बजेटको होइन, उहाँले भन्नुभएको चाहिँ समाचार चाहिँ गलत।
भने फसादको त अलगै छ, तपाईँहरूले गर्न नसक्ने भयो, किनभने प्रिन्ट मिस्टेक त्यहाँ छुटेको अवस्थामा यदि त्यस्तो हकमा चाहिँ कार्यपालिकाले हामीले सम्बोधन गरेर या आउन नगरसभामा
स्पोर्ट्स कम्प्लेक्स भनेर अलरेडी त्यो डिजाइन भएर गइसकेको छ।
हजुर,
त्यसैमा बनाउँदा के होला र यतापट्टि चाहिँ अरू कुनै संरचना बनाउँदा राम्रो होला जस्तो लाग्यो।
यस्तो छ, चाहे मर्निङ वाकहरू पनि गर्न सकिन्छ, दिउँसो बच्चाहरू खेल्ने अथवा साँझ खेल्ने, त्यो एकदम बहुउद्देश्य खालको हुन्छ। त्यसमा एउटा मात्रै उद्देश्य नभएर पार्कको उद्देश्य पनि पुरा हुन्छ, मर्निङ वाकको उद्देश्य पनि पुरा हुन्छ, बच्चाहरू खेल्ने पनि पुरा हुन्छ।
कर्मचारीले चाहिँ शुक्रबारको दिन हो, हामी जान सक्दैनौँ भन्ने चाहिँ जवाब आयो भने सुनिन्छ। यो के पत्र चाहिँ फेसबुकमा चाहिँ नेकपा एमाले 1 लाख जरिवाना भन्ने आयो, त्यो कसरी आयो र कुन कसको निर्देशनमा आयो, कसरी
प्रिन्ट मिस्टेक भएर बजेट कपीमा चाहिँ त्यो खाली भएर आयो। आउन साथै तपाईँलाई बाध्य के भयो भने नियममा नभएको क्षेत्रका चाहिँ घरहरू निर्माण गर्दाखेरि 90% दस्तुर मिना पनि पाउने र अन्य विभिन्न सेवा सुविधाहरू त्यो प्रस्ताव त गरिदिनु पर्यो। या त अस्ति सूचना आएको हकमा यदि होइन हाडीगाउँको चाहिँ 90% चाहिँ छुट पाउने भन्ने हिसाबले सूचना आएको भए यदि त्यस्तो किसिम बनाउँदाखेरि प्रशासन विभागसँग समन्वय गर्नु होला, उहाँसँग कपी त रहन्छ नि। जुन कुरा नगरसभामा पेश गरेको मस्यौदा दिएको बजेट कपीमा जे छ त्यही चिज बजेट पास गरेको हामीले। तर
बाट प्रस्ताव भएका प्रस्तावहरू पेश गर्न चाहन्छु।
यसमा के कुराहरू राखौँ थप यो सम्पदा विभाग सम्बन्धी भएकोले सबभन्दा पहिला मलाई अलिकति कन्फ्युज भएको 2080 81-82 को चाहिँ हामी बजेट बनाउँदै गर्दाखेरि विश्व सम्पदा सूची क्षेत्रभित्र
लोकतन्त्र गणतन्त्रवादी पार्टीहरू हरेक ठाउँमा हरेक कार्यक्रम गर्न सकिन्छ, गरिन्छ र त्यही दिन पनि अरू विभिन्न ठाउँमा पनि कार्यक्रम भएका थियो। अरू पार्टीहरूका चाहिँ किन पत्र काटिन, एमाले मात्रै किन काटियो? त्यो पूर्वाग्रही ढङ्गले पहिल्यै तयार भएको नियोजित ढङ्गले गरेको यहाँ देखियो। त्यसै कारणले म के भन्न चाहन्छु भने आजको यो बैठकबाट त्यो जुन पत्र त्यो चाहिँ नि खारिज गरियो छ, त्यो माग म गर्छु। धन्यवाद।
यो भाग जुन फसाद परिवर्तन गर्ने भनेर चाहिँ हामीले जुन कुराहरू गरिराखेका छौँ, त्यो फसाद परिवर्तनको लागि अहिले डिजाइन बन्दै गरेको र त्यो डिजाइनहरू बन्दै गर्दाखेरि त्यो के कस्तो रूपमा उनीहरूलाई त्यो छुट दिने कुरा त्यो विषयमा चाहिँ हुनसक्छ। अरू विषयमा
नेकपा एमाले गरेको कार्यक्रम यहाँ 1 लाख रुपियाँ जरिवाना भनेर जुन चाहिँ पत्र आयो, जुन चाहिँ त्यहाँ कार्यक्रमै सिधिएको थिएन, यहाँ चाहिँ शुक्रबारको दिन थियो त्यो कार्यक्रम 2 बजे नै त्यो। म के कुरा राख्दछु भने सबैमा हार्दिक अभिवादन। हामी सबै चाहिँ नि गणतन्त्र लोकतन्त्रवादी हौँ, हामी सबै लोकतन्त्रलाई मानेर यहाँ उपस्थित भएका हौँ। जुन चाहिँ नि मैले जुन चाहिँ नि त्यो कार्यक्रम भइरहेको बेलामा जुन त्यहाँ कार्यक्रम सक्ने बित्तिकै चाहिँ सफा गरिदिनु पनि निर्देशन गरेको थियो। मेयर साहेबले चाहिँ, उपमेयर साहेबले चाहिँ उहाँ प्रशासन अधिकृतलाई भन्नुभएको थियो। उहाँले फोन गर्दाखेरि त्यहाँका भन्छु भने हामी अरू अरू जुन चाहिँ नि यहाँ चाहिँ नि सबै अरू यहाँ चाहिँ नि म गणतन्त्रवादी हामी हौँ, यहाँ।
हस्, विविधमा धेरै कुराहरू आइसकेका छन्। विविधमा आएका प्रश्नहरू, समस्याहरू सम्बन्धित विभाग र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई निर्देशन दिन चाहन्छु, त्यसको समाधान गर्न। यसैसँग कार्यपालिका बैठक अन्त्य भयो घोषणा गर्छु। धन्यवाद।
कुरा चाहिँ स्थानीयको पनि यसमा चाहिँ कम्प्लेन रहेको पाइएको छु मैले।
के कम्प्लेन हो स्थानीयको?
पार्क बनाउनु पर्छ भन्ने कम्प्लेन आइरहेको छ।
पार्क नै हो यो,
स्केच बोर्ड भन्नाले
स्केटबोर्ड पार्क भनेको त्यहाँ पार्क पनि हुन्छ, बच्चाहरू खेल्न पनि मिल्छ।
प्रमुखज्यू यसमा चाहिँ कस्तो छ भने धोबी खोलाको चाहिँ उत्तरपट्टि हाम्रो चाहिँ
मा गाडीहरू गुडिरहेको ठाउँमा खेल्नुभन्दा व्यवस्थित रूपमा एउटा पार्क बनाएरै खेल्दा राम्रो, सुरक्षित पनि हुने भएर चाहिँ यसलाई व्यवस्थित गर्न खोजिएको हो। त्यसमा पार्कभन्दा धेरै फरक हुँदैन, बिहान मान्छे छ, सुरक्षित पनि हुन्छ भन्ने उद्देश्यको हो। एकचोटि त्यसको डिजाइन पनि हेर्नु हुन अनुरोध गर्दछु।
उद्देश्य चाहिँ एकदम राम्रो छ प्रमुखज्यूको, तर हाम्रो चाहिँ अलरेडी स्पोर्ट्स कम्प्लेक्स भनेर धोबी खोलाको उत्तरपट्टि 5 रोपनी चान्चुन जग्गामा छ, डिजाइन भइसकेको, त्यसैमा राख्दा चाहिँ के होला?
त्यसमा नअटाउने भएर होला, यो 8-10 रोपनी जग्गा चाहिन्छ यो बनाउनलाई, त्यही भएर यो दुईटा वार्डमा सारिएको छ। एउटा चाहिँ 5, अर्को केही भाग नअटाएको भाग चाहिँ 7मा पनि राखिएको छ। यो एकदमै ठुलो संरचना भएको भएर यसलाई चाहिँ त्यति जग्गा चाहिने भएको।
यसमा के कुरा राख्न चाहन्छु,
हस्, धन्यवाद।
पनि बाँकी छ। यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 23 स्थित श्री नेवा नुग सामाजिक संस्थालाई इन्द्रजात्रा पर्व व्यवस्थापन पर्व अभिलेखीकरण कार्यक्रम सञ्चालनको लागि कार्यक्रम सहयोग रकम उपलब्ध गराउने, यो चाहिँ वडा कार्यालयकै बजेटबाट भन्ने बुझेको छु, यही पेश गर्न चाहेँ प्रमुखज्यू मार्फत।
सम्पदा समिति
घर निर्माणको हकमा चाहिँ पहिला बजेट कपी पेश गर्दाखेरि चाहिँ 50% मिना हुने भन्ने उल्लेख थियो। त्यसपछि बजेट पास भयो र बजेट कपी आउँदाखेरि त्यसमा 50% होइन, अब 0% पनि छैन भन्नेलाई खाली भएर आइयो त्यो। त्यसपछि विश्व सम्पदा सूचीभित्र पर्ने एकजना नक्सा घर धनीले नक्सा पास गर्न आउँदाखेरि उसले 100% तिर्नुपर्ने अवस्था देखियो त्यो। त्यसपछि त्यही निर्णयको हक सँगसँगै हामीले वडा नम्बर 5 को चाहिँ क्षेत्रलाई पनि विश्व सम्पदा सूचीमा राख्नलाई चाहिँ प्रक्रिया अगाडि बढाउने भन्ने निर्णयहरू केही छलफल भएको थियो। त्यही अनुसारले प्रक्रिया अगाडि बढ्यो र अनि त्यसपछि गएको चाहिँ अब 2 हप्ता 3 हप्ता अगाडिको एउटा सामाजिक एउटा चाहिँ समाचारमा चाहिँ मैले के पढ्न पाएँ भन्दाखेरि विभागकै अब भनाइलाई आधार मानेर विश्व सम्पदा सूचीभित्र पर्न साथै अब यो फलाना फलाना क्षेत्र पनि पाउने कुराहरू चाहिँ समाचारमा सुन्न पाइयो। त्यसरी यो के भएको हो, यो कि साँच्चै नै अब चाहिँ म अलि अचम्म चाहिँ के लाग्यो भने बजेट तर्जुमा समितिमा पनि बसेर बजेटको छलफलमा पनि बसेको र हामीलाई प्राप्त भएको मस्यौदा पनि हामीले चाहिँ अध्ययन गरेर हेर्दाखेरि 50% मसँग अहिले सायद के तपाईँहरूको पनि मस्यौदा हेर्नुहोला, सबै हाम्रो नगरसभाको त्यहाँ त्यो बेला वितरण गरेका डकुमेन्ट पनि हेर्नुहोला। प्रिन्ट मिस्टेक भएको भए प्रिन्ट मिस्टेक भएको हो भन्ने हिसाबले चाहिँ सहर विकास मन्त्रालयलाई विभागलाई हामीले भन्नु पर्यो 50% मिना दिने हिसाबले चाहिँ निर्देशन गर्नुपर्छ। होइन अस्ति समाचार अनुसारले भन्ने हो भने 90% मिना दिनुपर्छ भन्ने विभागलाई चाहिँ भन्नु पर्यो। म यहाँ सहर विकास विभागको चाहिँ कोही हुनुहुन्छ भए उहाँले यस विषयमा कस्तो प्रक्रिया अवलम्बन गरेर राख्नु भएको छ त्यो एउटा स्पष्ट भयो भने होला, होइन भए चाहिँ यो मस्यौदा अनुसारको यदि जे हामीले चाहिँ बजेट पास गरेको हो, हामीलाई जे डकुमेन्ट चाहिँ त्यो बजेटमा उल्लेख गरेर दिएको हो त्यो अनुसारले हो भए चाहिँ त्यसमा प्रिन्ट मिस्टेक भएको भए प्रिन्ट मिस्टेक अनुसारको 50% चाहिँ उहाँले मिना पाउनुपर्छ भन्ने मेरो मान्यता हो। यस सम्बन्धमा के कस्तो भइ गइरहेको छ विभागीय प्रमुखले एकचोटि स्पष्ट पारिदिनुहुन्छ।
हजुरको जानकारी पाएँ। म यसलाई अध्ययन गरेर हजुरहरू समक्ष पेश गर्छु। म कार्यविधिहरू हेरेर यसमा के कार्यविधिमा के छ।
होइन, मस्यौदा गएको आर्थिक वर्षको चाहिँ हामीले बजेट चाहिँ
उहाँ
छ भनेर भन्दाखेरि त्यो जुन बजेट चाहिँ हो हुबहु पास भएको हो नि त बजेट कपी त, या त त्यहाँ चाहिँ संशोधन भनेर त्यो हटाउने प्रस्ताव भएको भए त्यो हामी म स्वीकार गरौँला।
यो अलिकति यसमा मैले प्रश्न पार्नुपर्छ जस्तो लाग्यो होइन। यो अहिले सम्पदा तथा पर्यटन समितिमा यो हामीले चारवटा क्षेत्र तोकेरै अगाडि
हिसाबले पेश गरेको नगरसभामा पेश गरेको बजेट कपी त त्यो गलत नहोला, किनभने हामी 160 बसाइ जवानसँगै छ त्यो आर्थिक विधेयकमा दोस्रो त्यो राजस्व दोस्रो होइन, त्यो भएको चिज त जस्तो हो त्यस्तै पास गरेको त्यो चिज हुनु पर्यो भन्ने मात्रै हो।
हजुर त्यही चिज नै हुन्छ नि, हाम्रो ऐन कानुनमा जे हो त्यही मात्रै हुन्छ।
होइन, तर कस्तो भने अहिले फाइनल बजेट कपीमा त्यो प्रिन्ट चाहिँ छुटिएको छ।
ए।
त्यो छुटिएकोले चाहिँ अब त्यसले गर्दाखेरि नक्सा त्यो भवन विभागले के गर्नुभएको छ भने 100% दस्तुर चाहिँ उहाँले चाहिँ लिन बाध्य भइरहेको अवस्था छ।
ए।
त्यसैले त्यो एकदम सानो कुरा हो यो, त्यो सानो कुरा हो।
ठिक छ, त्यो पुसको
सानो कुरालाई चाहिँ अब हामी चाहिँ भवन विभागलाई निर्देशन दियो भने कार्यपालिकाले निर्देशन गरेर लागू गर्न सक्ने अवस्था हुन्छ, या त आउनु नगरसभामा त्यो एड्रेस हुनु पर्यो भन्ने मात्रै हो।
ठिक छ, हुन्छ, हस् हस्, धन्यवाद। 23 नम्बर प्रस्तावको लागि योजना अनुगमन निकाय।